भोट केमा?
भोट ढुवाङमा बाबु,
ढ्वाङमा? किन?
अनि भोट ढुवाङमा हाल्ने होइन।
अब त्यही त चुनावमा अब केलाई दिने त? ढ्वाङमा नि त हालेर केही लेख्नु पर्यो।
भोट चाहिँ केमा दिने भन्नु छोरी, म ढाँट्न जान्दिनँ। हेर्नु सासु छन् नाति, म पृथ्वीमा बसिरहेको छु, पृथ्वीमा पनि भगवान् छन्। म हारोस् जितोस्, म भोट रुखमा मात्रै दिन्छु।
कङ्ग्रेस
म काङ्ग्रेसलाई मात्रै दिन्छु।
फिक्स। अहिले त आछन् नि त, बालेन भन्ने आछन्, दिनु मन छैन?
म केहीलाई दिन्नँ।
हजुरले पहिला सुरु हजुरले गर्नुभयो है, अब म भनिदिन्छु। म हुन त केहीमा पनि छैन, जान्दिनँ राजनीति।
थाहै छैन।
काङ्ग्रेसले नि चिन्यो, माओवादीले नि चिन्यो, एमाले नि चिन्यो, अब घन्टीलाई बजाउन।
आमा बजाउने घन्टी, आमा काङ्ग्रेस, तपाईँ चाहिँ ढ्वाङ।
म चाहिँ हेर्नु छोरी, म चाहिँ केहीलाई दिन्न।
हजुर।
यो आफ्नो यो आत्माको भोट हामीले अहिले फलानाले जित्छ, ढिस्काले जित्छ, अम्कालाई दिउँ भन्नु र हामीले दमाई कामीसँग पहिला जानु एकै हो।
एकै हो।
हेर्नु छोरी, मान्छे हो अहिलेका जमानामा पनि अलिकति बेग्लै हो।
किन दमाई कामी मान्छे होइन र आमा?
हेर्नु, अघिका जमानामा धेरै बेग्लै थियो।
हजुर हजुर। ए ए ए
अनिखेर त्यो भएपछि
आमा त्यस्तो ल्याएर बस्नु भएको
सुनाएको यहाँ मैले।
भन्नु न जे जे भने पनि म त भएको कुरो म त बोल्छु।
त्यही त, केही भएन, त्यही त हो, ठिक ठिक हो, हो बोल्नुपर्छ।
अनिखेर यो आफ्नो आत्मा चाहिँ म बेच्दिनँ।
नानी भोट माग्दै हिँड्नु भएको हो।
होइन, म नि केमा हालौँ आमाहरूको सरसल्लाहले भनेर सोधे।
अनिखेर अनि त्यही हो नानी, म चाहिँ हेर्नु
घन्टीमा हालौँ कि म पनि माटोमा हालौँ कि हर्कबहादुरलाई हालौँ कि कङ्ग्रेसलाई हालौँ कि एमालेलाई?
म ती नेता पनि चिन्दिनँ, म केही पनि जान्दिनँ। अनिखेर
नयाँले साँच्चीकै परिवर्तन गर्लान् त आमा? घन्टीले साँच्चीकै परिवर्तन गर्लान् त?
गरे गरौँ न, हामी मरिन्छ देख्न पाइन्न, हजुरहरूले देख्नुहुन्छ। हामी बुढाबुढी मान्छे एक बेर नयाँ विचार गरौँ न।
अँ, त्यो नि ठिक हो।
भने म
ल ठिक छ आमा, आफ्नो हो इच्छा।
चाहिँ हेर्नु, म चाहिँ यो आफ्नो आत्मा म बेच्दिनँ, म बेच्दिनँ।
बेच्दिन, सिधै रुख देख्यो कि ढ्वाङ
मलाई सिधै रुख देखेपछि
ढ्वाङ।
भने मलाई घाम ताप्न पनि चाहिन्थ्यो, म घामलाई पनि दिन्न, पानीलाई पनि दिन्न, म केहीलाई पनि दिन्न, केहीले पनि केही गर्दैन।
शीतलता
हेर्नु, म एकपल्ट सुन्नु
अनि आमा, अनि रुखलाई त यत्रो बेलासम्म हान्नुभयो अनि राम्रो भएन अनि
हाल्यो नि, यसले पनि केही गरेन, घन्टीले पनि केही गर्दैन, एमाले पनि केही गर्दैन। माओवादीले के गर्छ
देखाइहाल्यो।
भने अर्काका स्वास्नी लान्छ, अर्काको पोइ मार्छ।
केही हुँदैन, केही हुँदैन।
यस्तैमा चाहिँ भन्नुपर्छ, टन्न
दुनियाँका
पर्छ, त्यही त
मान्छे आएका बेला चाहिँ
छोरा
हो नि, हो नि, होइन
भन्नुपर्छ। कति दुनियाँ मारो, कति दुनियाँका स्वास्नी मारो, कति दुनियाँको सम्पत्ति लुटेर खायो।
हो नि, मार्यो खायो।
म ओखलढुङ्गाकी हुँ नानी, एउटा दमाई, त्यो दमाई सम्झिँदा मलाई अझै मेरो मुटु दुख्छ। त्यो दमाईको कोही थिएन, आमा हुन्जेली बिहा गरेको थियो अरे, त्यसै स्वास्नी पहिला हिँडेको नि हामी जान्दैनौँ हो कि। अनि त्यो दमाईले सकुन्जेली काम गरेर खायो, नसकेपछि अनिखेर यत्रो झोला बोकेर कोदो मागेर अनिखेर कोदो ल्याएर अनि अर्कालाई पिन्न लाएर ढिँडो पकाएर अर्काले दिएको खाने भएको दमाई त्योसँगबाट 6 माना कोदो लगेपछि त त्यो माओवादीलाई त मेरा त शाखा सन्तान, मेरा यो आँखा नाक मुख म केहीले हेर्न सक्दिनँ।
कुरो त यहाँ छ है, मसिनो हेरेको।
बुझ्नुभयो?
हो हो नि, आफूलाई पर्छ नि त।
मलाई मलाई त्यो दमाईको मलाई त्यस्तो पिर पर्यो।
हुन त कोही माओवादी नभने माओवादी भन्दा खत्तम ती मान्छे अरू पार्टीहरू।
त्यो मेरो बाउ पनि होइन, थियो होइन हुन त, तर अघिदेखि अब त्यसका स्वास्नी छोराछोरी पनि कोही थिएनन्, सकुन्जेली काम गरेर खायो। काम गर्न नसकेपछि झोला बोकेर माग्न जानेले माया लाग्नेले यति पिठो दिए हो कि न माया नलाग्नेले अलिकति कोदो दिए।
अनि
त्यो कोदो लगेर उसले पिँधेर खान नसक्दा पनि अनिखेर भित्र पसेर त्यो त्यसै घरमा 6 माना कोदो रहेछ, त्यो 6 माना कोदो लगेर खाने माओवादीलाई कुनै मान्छे भन्छन्?
भोट नदिनु
म त के दिन्थेँ, म त दिँदै दिन्न। मलाई मार्छु तँलाई यहीँ भनेछ भने पनि लु मार, तेरो शक्ति छ भने मार
सक्दैनन्।
भनिदिन्छु म त।
अनि आमालाई चाहिँ किन घन्टीमा दिन मन लाग्यो? घन्टीले के गरे जस्तो लाग्यो? बालेन मन परेर कि रवि लामिछाने मन परेर कि?
केही गरे होइन, अब केही गर्छ कि भन्ने अब आश
होइन, नयाँ पार्टीले, युवा पार्टीले केही गर्छ कि?
अनि युवामा त काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, सबैमा युवा त कहाँ जहाँ पनि छन् त।
होस्, मन घन्टीमै गयो,
मन घन्टीमा गएको छ। विशेष कोही मन परेर हो कि
केही पनि होइन, नयाँ पार्टीले केही गर्छ।
नयाँ पार्टीले केही गर्ला भनेर? ठिक छ, ठिक छ।
प्रथम पोहोर परारको पनि यहाँ काङ्ग्रेसको भोट आउँदा म यहाँ घरबाट निक्लेर जान पाइनँ, मैले भोट दिइनँ। हेर्नु, अहिले पनि गएर भोट त म दिन सक्दिनँ, तर नभए पनि मेरो आत्माको चाहिँ म काङ्ग्रेस छोडेर म जान्दिनँ।
जान्नु अर्को गयो भने पहिला गए जस्तो हुन्छ।
अर्का जातसँग गयो भने त दमाई कामीसँग गए जस्तो हुन्छ नानी।
हुन्छ, हो हो।
हेर्नु, आफ्नो आत्मा चाहिँ आफूले आत्मा बेच्नु हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन।
आफ्नो यो
पहिला जानु त बाहुनसित गयो अनि उयो एकचोटि दुई भयो।
जोसँग गए पनि छाड्दैन। आज पो त्यही चोर चाहिँ आएर अनिखेर त्यही चोर आएर चाहिँ अनि गरेको हो यो दमाई कामी यस्ता यस्ता भनेर हाम्रा यो अन्त सबै थोक थियो।
गर्ने हो। ठाउँ त त्यही नै हो, होइन?
हाम्रा नेपालमा गाई काटेर खाने चलन थिएन नानी।
अँ, हो,
त्यो गाई काटेर खाना लाउने खेर त्यहाँबाट खाना लाउने माओवादी हो।
होइन भने नि भन,
त्यही चोरलाई दिनु, त्यो चोर माओवादी आए पनि म यस्तै
हो।
अहिले मन त्यता गएको छ,
बोल्छु।
हुन्छ, आफ्नो आफ्नो स्वतन्त्र हुनुपर्छ,
मलाई के गर्छ
इच्छा त हुन पर्यो।
इच्छा त हुन्छ होइन। कसैलाई अब भात खानु मन लाग्ला, कसैलाई ढेँडो खानु मन लाग्ला, होइन?
अनि भनेदेखि त्यो चाहिँ हेर्नु नानी, म चाहिँ हेर्नु
हुन्छ, हुन्छ। आफ्नो इच्छाले गर्नु, अरूले भनेर होइन, आफ्नो इच्छाले चाहिँ गर्नुपर्छ। आफ्नो इच्छा,
खोज्न आउनेलाई भन्न पाइन्छ।
मेरो नातिले नि तपाईँहरू जस्तो छ त्यसरी सोध्छ।
यो एकपल्ट के यो कतै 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 यो
हो, आफ्नो इच्छाले गर्नु भनेको कसैको दबाबमा, कसैको उसमा होइन। रे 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 भनेर कान लग्यो रे भनेपछि कान समात्नु पर्छ। त्यही भएर आफ्नो इच्छा
आफ्नो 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 यहाँ
उठ्नु सकिँदैन।
सकिँदैन, कान समात्नु पर्यो।
हुनुपर्छ।
त्यही भएर आफ्नो इच्छाले जे छ त्यही गर्नु पर्यो, अरूले भनेर हुँदैन।
आफ्नो यहाँ चाहिँ आफ्नो डर हुनुपर्छ। अर्काले 4 पैसा दिन्छु तँलाई, म 5000 दिन्छु, तँलाई 2000 दिन्छु भन्नेमा त म त बरु नानी गु खान्छु, म जान्नु
हो, कट्टर भने यो।
भन्ने।
कट्टर भन्ने।